दर्शकवृन्द नमस्कार। अन्याय गर्नुभन्दा अन्याय सहनु र कसैले अन्याय गरेको देखेर पनि आफूले चुप लाएर बस्नु, त्यसो प्रतिवाद नगर्नु पनि एउटा ठुलो पाप हो। जसरी जब द्रौपदी चीरहरणको त्यो दुःखमा थिइन्, पीडामा थिइन्, त्यो पीडामा हुँदाखेरि पनि जसरी द्रोणाचार्यले र भीष्म पितामहले नबोलेर त्यत्रो दुःख पर्दा अन्याय हुँदाखेरि पनि उनीहरू बोलेनन् नि, तिनीहरूलाई पछि त्यो पाप लाग्यो। त्यस्तै हामीले पनि कसैलाई दुःख परेको छ, अन्याय परेको छ, कसैले अन्याय गरिरहेको छ भनेदेखि हाम्रो मानवीय धर्म भनेको त्यो अन्यायकोमा आखिर चाहे जस्तो सुकै होस्, हामीले त्यो अन्यायको बेलामा बोल्नुपर्छ। अन्याय हेरिरहनु हुँदैन है दर्शक, त्यही भन्न चाहेँ।